Welcome छ हजुर सम्पूर्णमा। फेरि पनि हजुरहरूमा आज मैले भ्लग लिएर आएको छु। बिहान बिहान म चाहिँ यता सिमेन्टी पसलमा आएको छु। सिमेन्टी साउजी, यो
हजुर, सिमेन्टी कोन हजुर?
सिमेन्टी ढलान र जोडानको चाहिएको थियो 50 बोरा,
जोडानको पनि, ढलानको पनि छ, जोडानको पनि छ।
जोडानको 30 बोरा, जोडानको 30 बोरा अनि ढलानको 20 बोरा।
ढलानमा कोन दियो? एउटा शिवम हो, एउटा सर्वोत्तम हो।
ए
कोन दियो? शिवम दियो वा कि सर्वोत्तम दियो?
दुईवटा दिन, ढलान र जोडान, ढलान र जोडानको भनेको।
दुनु छ, दुनु। एउटा शिवम 850 रुपियाँ तपाईँको लागि पर्छ।
हजुर।
एउटा यो सर्वोत्तममा छ तपाईँको 780 रुपियाँ पर्छ तपाईँको लागि।
ए
पिपिसी त जोडाइको लागि तपाईँको 670 रुपियाँ पर्छ।
600 पिपिसी
जोडाइको लागि।
जोडान
हजुर, दुनु ल्याउनु न, सर्वोत्तम ल्याउनु, ठिक छ, राम्रो सिमेन्ट हो। 780 या 670 एकदम मिलाएर।
मिलाएर दिनु न है।
हजुर, कति कति 25 25 बोरा।
50 बोरा लाने हो।
ढलानको कतिवटा?
जोडानको 30 बोरा, हजुर, ढलानको 20 बोरा, 20 बोरा गर्दा 50 बोरा भयो।
जोडानको 30 बोरा चाहियो, ढलानको 50 बोरा, दुनु 50 बोरा।
गाह्रो छ। अनि 500 लिटरको ड्रम पाउँछ,
500 लिटरको ड्राम छ एउटा।
त्यो पनि लानुपर्ने हो। अनि पाइप पनि 2 कोइल पाइप चाहिएको थियो, धारामा हालेर उयो गर्नुपर्ने।
यस्तो
हजुर, 2 कोइल पाइप।
हाफ इन्ची चाहियो, पौन चाहियो?
हजुर,
एउटा हाफको हो, एउटा पौन।
धारामा लाग्ने खालको,
हजुर, यो प्लास्टिकको पाइप धारामा टोटीमा लगाएर अघि बढाएर ल्याइहाल्ने।
धारामा लाग्छ खानेपानी। ए हुन्छ, यो 2 कोइल।
यी दुईवटा हाफ इन्ची लाग्छ कि पौन इन्ची लाग्छ, सोध लिनु पऱ्यो।
हजुर। ए
त्यहाँ फेरि तपाईँको ल्याइजाँदा फेरि गाह्रो हुन्छ।
गाह्रो हुन्छ है।
हजुर।
सिमेन्टे पनि ल्यायो, बालुवा पनि ल्यायो। यहाँ फसेर यहाँ हेर्नु न क्या, यो ट्र्याक्टरमा ल्याउँ भनेको नमानेर जान्छ अरे यो भनेर यहाँ ल्यायो। कहाँ जाने, यस्तो छ हालत। ट्र्याक्टरले ठेल्नु परेछ बिचरा। ट्र्याक्टर पनि फस्ने भयो अब, गाह्रो। सिमेन्टी झार्यो, अब बालुवा झार्नु बाँकी छ। बाखा खर्च बर्च यति लाग्ने छैन कि बाखरमा रिङ्गटा चल्यो नि बा। यस्तो हुन्छ भनेर सोचेको थिएन। चाकान चुकुन यता उता टार्दै के रे यस्तै छ। भोक लाग्यो बाबाले हिजो जस्तै मोमो लिएर आउँछु ल। बाबा पनि धेरै कामहरू छ, अनि के गर्नु। मम्मी हस्पिटल कहाँ आएन उता,
मम्मीले
मम्मी र भाइ।
लुगा धुन नसक्यो भनेर मैले धोइदिएको।
हँ,
मम्मीले लुगा धोइदिनु भनेको थियो, अनि त्यही भएर धोएको।
Thank you. भाइको लुगा त हजुरले नै धुन्छ नि है सधैँभरि। भाइको लुगा धुँदै हुनुहुन्छ यतापट्टि। भित्र स्याङसुङ बढाएर राख्नु, बाबाको तल खाजा लिएर जान्छु। बाबाको धेरै काम छ आज, बाबाको धेरै काम छ। ल पस्नु ल छोरी। आजा छोरी, कता गयो बहिनी? उता त्यो नखोल्नु, त्यो ढोका नखोल्नु, एउटा मात्रै खोल्नु ल। के गर्नु, हिँड्ने हिँड्ने छ। कालीमाया फेरि उता हस्पिटलतिर गइरहेछ। के हो के हो यस्तै छ। उसलाई पनि अलि सन्चो छैन, भिडियो एक्सरे गर्न गएको छ। हिजो मास्तिर घरमा पुगेको थिएँ, घर पुगेर आएर अस्तिदेखि पेट दुख्यो पेट दुख्यो भनेको थिएँ, खोइ के भएको के भएको। त्योभन्दा अगाडितिर पनि काठमाडौँतिर कता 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 ग्रिन सिटी कता अल्का हस्पिटल यो हेटौँडा, अहिले चाहिँ हेटौँडा गएको क्या अरे, रिपोर्टहरू लगेर गएको छ। भरे कतिखेर आइपुग्छ पनि, म पनि कामै काम छ घरको है, यताउता जिम्मेवारी यस्तो छ, छोरा मान्छे भएपछि जिम्मेवारी काँधमा, कुम्लो बोकी हातमा कतातिर। ल हजुरहरू यस्तै छ मेरो त हिजो आज यसरी चलिरहेछ जिन्दगी, दिनहरू यसरी कटिरहेछ। ल बाबाले अब खानेकुराहरू ल्याइदिन्छ। यो धारा है छोरी, यो त हाम्रो घर होइन, राम्रोसँग चकचक नगर्नु है, यो त हामी भाडामा बस्या हो। यो धाराहरू नखेल्नु ल, धेरै नचलाउनु, तपाईँ त बुझ्नुहुन्छ, बहिनीले चाहिँ खेल्छ चकचक गर्छ। यो धारा पानीहरू अलिक ठुलो नखोल्नु ल, ठुलो नहो ठिक्कले खोल्नु। म चाहिँ अब नानीहरूलाई खाजाहरू पनि ल्याउनु पऱ्यो, अनि ब्याङ्कतिर पनि जानु नपाएको थियो, हिजो पनि बन्द, अस्ति पनि बन्द थियो। अब जानु पऱ्यो, आज सायद खुल्छ होला, आज सोमबार खुल्छ होला सायद। मलाई घर बनाउँदै गर्ने क्रममा चाहिँ मलाई सहयोग गर्नुहुने हाम्रो आदरणीय माया तामाङ फुपूले, धनु मुक्तान नाना अनि हाम्रो रेणु दिदीले रकमहरू पठाउनु भएको थियो होइन। एकदमै उहाँहरूलाई अब धन्यवाद छँदैछ, जति धन्यवाद भए पनि, मैले जति पनि धन्यवाद गरे पनि पुग्दैन होइन, उहाँहरूले मलाई यत्रो सहयोग गर्नुभएको छ। हुन्छ, म ब्याङ्क जाँदैछु अनि सबै अहिले देखाउने छु के कति रकमहरू आएछ है। बाबा अलि ढिलो भयो ल, ढिलो भयो, 12 बज्यो।
हुन्छ,
ल
केही हुँदैन।
ल खाँदै गर्नु ल, खाँदै गर्नु ल, खाँदै गर्नु ल। हिँडेको हिँडेकै छ नि हजुर, 12 बजिसक्यो। बच्चाहरू भोक लागेर बिचरा फ्याक फ्याक भएछ, बस्नु भएको छैन यो घर बनाउने कामले गर्दाखेरि। घरि के घरि के घरि के ल्याउँ भन्छ, घरि के ल्याउँ भन्छ। हेट लास्टै झमेला रहेछ नि बाफा रे बा, यो घर बनाउने काम त बाफा रे बा, जोरै फुट्ला जस्तो भइसक्यो, 6 दिन भइसक्यो हिँडेको। ल भोलिदेखि आउनुहुन्छ क्यारे। यस्तो छ, यस्तो भइरहेछ कामहरू। सिमेन्टी छोप्नुलाई प्लास्टिक अघि ल्याउनु भसक्कै बिर्सेछ तनावले गर्दाखेरि। यहाँ यतापट्टि राखे भए हुन्थ्यो नि, यहाँ आज हुन्छ भनेर यति उयो गरेर काम गर्ने मान्छे आउनु भएन मिस्त्रीहरूले, भोलिदेखि मात्र आउनुहुन्छ नि। डढम पनि किनिराखेको छ, अब छोपेर राख्नु पऱ्यो फेरि। ल यो कैँचीले काट्नुपर्ने रहेछ, कैँची कहाँ खोज्ने फेरि, हेत्तेरिका हो, फेरि आफूले काट्न आउँदैन यो कैँचीले फेरि, हेत्तेरिका। थेत्तेरी, फेरि यसलाई छोप्नुपर्ने भएको छ फेरि। पसिनै पसिना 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 भएर हिँडिरहेछ। आज यहाँ काम गर्ने दाईहरू आएको भए, मिस्त्री दाईहरू आउनु भएको भए टाकटुक गर्नुहुन्थ्यो। फेरि पानी पऱ्यो भने कम नोक्सान हुन्छ, फेरि यस्तो ताल छ प्लास्टिक लिएर आयो, फेरि कैँची किन्नु जानु पऱ्यो फेरि। हे भगवान्, कति जानु तलतिर माथितिर हिँडेको हिँडेछ। हिँड्दा हिँड्दा यहाँ खाना पकाएर दिनु पनि भ्याएको छैन बच्चाहरूलाई। ए भक्का भक्क हानेछ। ल सक्छ 3 प्लेट खाइदिनु खाइदिनु सट्ट लगाएर। हिजो बेलुका एक छाक, आज एक छाक, भात चाहिँ एक छाक अनि चाउमिन। बाबा पनि त्यस्तै यहाँ तल खाएर आएको अनि हतार हतार। उयो छ कि छैन कैँची सैँची काट्ने कुराहरू के छ कि छैन, उयो छोड्नु पर्ने। गर्मी कतिको छ छोरी? गर्मी डेन्जर छ है, गर्मी
गर्ने त
गर्मी त डेन्जर। यहाँ हेर्नु बाबा, बाबा झन् हिँडेको हिँडेको हिँडेकै छ, पसिनाले स्याला ला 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 भएको छ। ठिक छ ठिक छ, यस्तै छ। मम्मी पनि कतिखेर आउने हो? मम्मी फेरि टाढामा गएको छ फेरि उयो गर्नुलाई, जचाउनुलाई।
बढे बढे
के के हुन्छ हुन्छ मेरो पनि घरतिर हेत्तेरीको घर परिवारलाई शान्ति छँदै छैन है।
एउटा योजना गरेँ, एकतिर फ्ल्याटै के हुन्छ, हत्तेरीको गाह्रो छ जिन्दगी। बल्ल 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 सक्यो। यस्तो गर्मी होइन कि आमामा। अब चाहिँ रुमतिर जानु पऱ्यो हजुर। बल्ल बल्ल सास फेर्नु पायो। कस्तो बिर्सिरहेको रहेछ कि म उता तलतिर ब्याङ्कतिर गएको थियो, अनि फुपू दिदीहरूले पैसा पठाउनु भएको थियो। म तपाईँहरूलाई देखाउने छु है हजुरहरू, हेर्नुहोस्, हेर्नु होला। मलाई चाहिँ माया तामाङ फुपूले बिचरा पराल साल पनि मलाई पठाउनु भएको थियो, पोहोर पनि पठाउनु भएको थियो। अनि अहिले घर बनाउँदै योजनाहरू मेरो देख्नु भएको छ रहेछ। अनि फुपूले चाहिँ मलाई यत्रो पैसा पठाउनु भएछ। माया तामाङ फुपू अनि रेणु दिदीले एकदमै धेरै माया गर्नुहुन्छ। उहाँहरू चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले योभन्दा पहिला 2 वर्ष अगाडि मलाई त्यो बच्चाहरू नानीहरूलाई उयो लुगाहरू किनिदिनु भनेर पठाउनु भएको थियो। अनि त्यो मेरो नामहरू चाहिँ उहाँहरूसँग हुनुहुन्थ्यो। अनि त्यही भएर अस्ति पठाउनु भएको रहेछ, ल यति पठाइदिएको छ बाबु, राम्रोसँग घर बनाउनु होला भनेर भन्नुभयो। मलाई त कस्तो खुसी पनि लाग्यो। अनि यति धेरै माया, फुपूलाई धेरै धन्यवाद, माया तामाङ फुपू अनि आदरणीय हाम्रो रेणु दिदी। रेणु दिदी चाहिँ फुपूको छोरी हो। यहाँ हेर्छु ल कति हजार पठाउनु भएछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 28 29 30 31 32 33 34 35 35 36 37 38 39 40 41 42 1500 जति त सकिएछ। कति 42,600 चान्चुन पठाउनु भएको थियो। फुपूलाई धेरै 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 धन्यवाद। मेरो फुपू मेरो नानालाई धेरै धन्यवाद। हामीले चाहिँ समय समयमा फुपूले चाहिँ पैसा सहयोग गरिरहनु भएको छ होइन। पहिला पनि गर्नुभएको थियो भने त हामीले फुपूलाई के भने पनि थिएन होइन। यत्तिकै फुपूले मेरो कामहरू घर बनाउने योजना देखेर चाहिँ यसरी रकम पठाउनु भएको छ। फुपू अनि फुपूको छोरी नानाहरूलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ पैसा पाइसकेको छ। अनि फुपूहरूले चाहिँ मेरो भ्लगहरू हेर्नुहुन्छ। अनि अर्को दिदी एउटा दिदी हुनुहुन्थ्यो, उहाँको चाहिँ आज मिलेन छ है, त्यो पठाएको त्यो चाहिँ मिलेन छ, भोलितिर मिल्छ होला सायद। धेरै धेरै धन्यवाद आदरणीय माया तामाङ फुपू। हामीसँग चाहिँ एकदमै आफ्नै छोरा जस्तो मान्छ, एकदमै माया गर्नुहुन्छ। कहिले काहीँ रकमहरू पठाइरहेको हुन्छ। फुपूलाई धेरै धेरै धन्यवाद फुपू, अनि रेणु नाना अनि सबै फ्यामिलीलाई धेरै धन्यवाद यत्रो मायाको लागि, thank you. अनि यता क्यामेराम्यान मेरो छोरीलाई पनि धन्यवाद, यसरी समात्नुभयो।
नमस्कार, नमस्ते।
Thank you. मामलाई धेरै धन्यवाद भन्नु, हामीलाई
मामलाई धेरै धन्यवाद, हामीलाई घर बनाउनुको लागि तपाईँले पैसा दिनुभयो, धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद। मामा। अनि नानालाई पनि धन्यवाद, रेणु फुपूलाई पनि धन्यवाद भन्नु,
रेणु फुपूलाई नि धन्यवाद।
धन्यवाद। ल हुन्छ, हस्, खाजासाजा खाए है, ल ठिक छ। ल ल हजुरहरू सम्पूर्णमा आजको भ्लग चाहिँ यति नै। म पनि अब छुट्टिन्छु, हजुरहरूमा फेरि भोलि भेटौँला। अनि मेरो भ्लग चाहिँ 4:30 बेलुकाको नेपालको 4 बजी, 4:30 4 बजीतिर आउँछ। अब चाहिँ डेली भ्लग आउँछ हजुरहरूमा। अनि एउटा कुरा है कि एक दुईजनाले चाहिँ एक दुईजना त जुनसुकै भ्लगमा पनि नराम्रो नराम्रो कमेन्टहरू आउँछ कि है। उहाँहरू नराम्रो कमेन्ट गर्ने व्यक्ति पनि एउटा मान्छे हो, हामी जस्तै, उहाँको पनि रगत रातै रगत हो। कतिपय भनौँ न मेरो माया गर्ने दाजुभाइ दिदीबहिनी आमा बुवा त धेरै हुनुहुन्छ होइन, यो संसारैभरि भनौँ न देश विदेश। कतिले मलाई अब सहयोग गर्नुहुन्छ, डाहा लागेर पनि होला, नराम्रो नराम्रो कमेन्टहरू पनि गर्नुभएको छ। ल ठिक छ, केही छैन, अलिअलि यसो नराम्रो कमेन्ट गर्ने पनि चाहिन्छ अरे कि होइन। ल हजुरहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू भोलि भेटौँला है। आजको भ्लग चाहिँ यति नै। जय होस् सम्पूर्णमा, मेरो सम्पूर्ण जहाँ जहाँ छरेर बस्नुहुने जता जता हुनुहुन्छ सम्पूर्ण मेरो भ्लग फ्यामिलीहरू